आज हामीले कार्यक्रममा सफलताका केही सूत्रहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गरेका छौँ, जुन सूत्रहरू सफल भएका व्यक्तिहरूको अनुभवको आधारमा पनि हामीले तयार पारेका छौँ। संसारकै धनी टेलिभिजन प्रस्तोता ओप्रा विनफ्रे 13 वर्षको उमेरमा बलात्कृत भएकी थिइन्। बिजुली बत्ती आविष्कार गर्ने क्रममा थोमस अल्भा एडिसन 1000 पटक विफल भएका थिए। अनि अहिलेसम्मकै सबैभन्दा बढी बिक्री भएको पुस्तक ह्यारी पोटरकी लेखक जेके रोलिङलाई प्रकाशकले 12 पटक रिजेक्ट गरेका थिए। यी सबै सफल व्यक्तिका जीवनका दुईवटा कुरा समान छन्। पहिलो हार र दोस्रो हारलाई हराउने आत्मबल। ओप्राले आफू बलात्कृत भएपछि जीवन नै सकियो भन्ने सोचेकी भए सायदै हामीले टेलिभिजनमा उनको उत्कृष्ट प्रस्तुति हेर्न पाउने थिएनौँ होला। यस्तै एडिसनले दुई चार पटककै प्रयासमा हरेस खाएका भए सायद हामीले अन्धकारमै बाँच्नुपर्ने थियो। अनि जेके रोलिङ रिजेक्सनसँग डराएका भए सायदै हामीले संसारकै उत्कृष्ट पुस्तक पढ्न पाउने थिएनौँ होला। यसर्थ हार सामना नगरी कोही पनि सफल हुँदैन। सफलता तब मात्रै मिठो लाग्छ जब हामीले हार खाएको स्वाद चाखिरहेका छौँ। सफलताको पहिलो खुड्किलो यही हो। सफलताका यस्ता सूत्रहरू रहेका छन्: सङ्घर्ष, समय व्यवस्थापन र सकारात्मक सोच। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। सफलताबारे व्यक्तिपिच्छे छुट्टा छुट्टै परिभाषित भएका छन्। बाघका लागि शिकार पाउनु सफलता हो भने शिकारका लागि बाघबाट बच्नु। त्यसैले हरेक व्यक्तिले आफ्ना आवश्यकता अनुसार लक्ष्य निर्धारण गर्छन् र त्यसैमा सफल हुने प्रयत्न पनि, जसलाई मूर्तरूप दिने मुख्य तत्त्व हो सङ्घर्ष। सङ्घर्ष र सफलतामा खासै अन्तर छैन। भनिन्छ नि, परिश्रम नगरी फलको आश गर्नु भनेको फल झर्छ अनि खान्छु भन्दै रुख पनि आँ गरेर बस्नु जस्तै हो। त्यसैले आफूलाई खान मन लागेको फल टिप्न झटारै हान्नुपर्छ। यसो गर्दा पनि झरेन भने रुखमै चढ्नुपर्छ। त्यसो त मान्छेलाई खासै धेरै कुरा चाहिँदैन, जीवनभर ऊ दुगुर्ने भनेकै सफलताका लागि हो। तर यही चार अक्षरका शब्द अर्थात् सफलताले उसलाई अनेक बाटामा डोर्याउँछ, लडाउँछ, उठाउँछ, रुवाउँछ, हँसाउँछ र उसको जीवनलाई गतिशील पनि बनाउँछ। गतिशील हुनु भनेकै जीवन हुनु हो, नत्र ढुङ्गा माटो बालुवाको पनि जीवन हुने थियो सायद। जीवन हुनु भनेकै सङ्घर्ष हुनु हो। एउटा पुरानो भनाइ छ नि, प्रतिभाशाली हुनु राम्रो कुरा हो, तर प्रतिभा प्रस्फुटन गर्न मेहनत गरिएन भने त्यसको कुनै औचित्य हुँदैन। मेहनत र सङ्घर्षकै कुराकानी गर्दा प्रविधिमा छुट्टै पहिचान बनाइसकेका एप्पल कम्पनीका प्रमुख कार्यकारी अधिकृत तथा सहसंस्थापक स्टिभ जब्सको उदाहरण उपयुक्त हुन्छ। यो स्थानसम्म आइपुग्दा पनि अझै पनि उनले उत्तिकै मेहनत गर्छन् जति आफ्नो करियरको सुरुवातमा गर्थे। फर्च्युन म्यागजिनमा प्रकाशित समाचार अनुसार उनी बिहान 4:30 बजेदेखि आफ्ना कर्मचारीहरूलाई महत्त्वपूर्ण इमेल पठाउन सुरु गर्छन्। सबैभन्दा पहिले कार्यालय आउने पनि उनी नै हुन् र सबैभन्दा अन्तिममा निस्कने पनि। सोमबार काममा ढिलाइ नहोस् भनेर उनी छुट्टीका दिन अर्थात् आइतबार साँझै कार्यालयको बैठक राख्थे। समय व्यवस्थापन। समयले भेदभाव गर्दैन। पृथ्वीमा बस्ने हरेक प्राणीसँग दिनमा 24 घण्टा समय हुन्छ। उसले त्यो समय कसरी र केमा सदुपयोग गर्ने भन्ने कुराले नै उसको उपलब्धि निर्धारण गर्छ। संसारकै प्रख्यात चित्रकार पाब्लो पिकासोले यही 24 घण्टा समय रङ र क्यानभासलाई दिएर ग्वेर्निका र the weeping woman जस्ता इतिहासकै उत्कृष्ट चित्र बनाए। Barack Obama, Messi, Bill Gates जस्ता विश्वमै चर्चित व्यक्ति हुन् जुन फुटपाथमा सामान बेच्ने मानिस। समयले सबैसँग समान व्यवहार गर्छ। फेरि यो समय नै यति प्रतिस्पर्धात्मक छ कि jack of all master of one नभई टिक्नै सकिन्न। अर्थात् हरेक क्षेत्रबारे मानिससँग धेरथोर ज्ञान र अनुभव हुन जरुरी छ। समय समाप्न सक्ने व्यक्तिले नै सफलताको मिठो फल चाख्न पनि पाउँछ। सकारात्मक सोच। मानव 1 लिटरको भाँडोमा आधा लिटर मात्र पानी राखिएको छ भने यस अवस्थामा तपाईँ त्यो भाँडोलाई आधा खाली भन्न रुचाउनुहुन्छ कि आधा भरी? सकारात्मक सोच राख्ने व्यक्तिले आधा भरी भन्न रुचाउँछ, किनकि ऊ आफूसँग नभएका कुरामा खिन्न हुने भन्दा आफूसँग भएका कुरामा सन्तुष्ट हुने प्रयत्न गर्छ। दैनिक जीवनमा देख्ने, सुन्ने र भोग्ने जस्तै ससाना क्रियाकलापले हामीलाई जीवनभर उपयोगी हुने ज्ञान दिइरहेका हुन्छन्। सकारात्मक सोच भएका व्यक्तिले त्यही ज्ञान टपक्क टिपेर जीवनमा लागू गर्छ। सकारात्मक सोच राख्ने व्यक्ति आफैमा सफल व्यक्ति हो। आफूभित्रका नकारात्मक विचारलाई जित्नु नै पहिलो सफलता हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आनी छोइङ डोल्माको स्वरमा रहेको यस गीतका शब्दले पनि मानिसलाई सकारात्मक सोच्न र सकारात्मक सोच राख्न र जीवन बाँच्न उत्प्रेरित गर्छ। कुनै पनि घटनालाई किन भयो भन्ने भन्दा पनि कसरी भन्ने दृष्टिकोणले केलाउने अनि त्यसले के घाटा भयो भन्दा पनि के फाइदा भयो भन्ने पक्षलाई जोड दिनु नै सकारात्मक सोच राख्ने व्यक्तिको मुख्य गुण हो। अथवा जो सकारात्मक सोच्छ ऊ कहिल्यै हार्दैन, सधैँ सफल हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापबाट बिदा हुने अनुमति माग्छु। कुनै पनि घटनालाई किन भयो भन्ने भन्दा पनि कसरी भन्ने दृष्टिकोणले केलाउने बानी बसालौँ। नमस्कार।